ल्याएर हाम्रो इल्यागरे वकिल भन्छु म उहाँलाई, ट्याम कि ट्याम बारमा लात हान्दाखेरि कहाँ हुनुहुन्थ्यो तपाईँहरू? यी त वकिल हुनुहुन्छ बिचरा, त्यो वकिलले गर्ने काम हो त्यो। अहिलेका जो जौरे वकिलहरू छन्, बोकाहरू कालो गाडीमा हिँड्छन्, ठुल्ठुलो कुरा गर्छन्, कुम हल्लाउँछन्, सबैभन्दा दुर्गन्धित एउटा झोला बोकेर हिँड्ने वकिल कसरी सन्त हुन सक्छ? यो त हुनै नसक्ने कुरा हो। आम नागरिकले एउटा ट्रिटमेन्ट पाउँदैन गाउँमा। दिदीबहिनी सुत्केरी हुन नसकेर वीर हस्पिटलको करिडोरमा ऐया ऐया भनेर मरिरहेको हुन्छ। तिनको करबाट तिरिएको पैसाबाट तलब खाने कानुन निर्माताहरू त्यो तरिकाले तलब भत्ता बुझ्छन्। अनि हामीले यसलाई लोकतन्त्र भनेका छौँ। तर न्यायालयलाई एकदमै बदनाम गरेर उहाँ जानुभयो। त्यो नाङ्गै, त्यो जनै नलगाएको एउटा नाङ्गे प्रधान न्यायाधीश जो बनारसमा उत्तानो टाङ्लाएर बसिरहेको देखिन्थ्यो अस्ति, त्यो न्यायाधीशको म यहाँ कुरा गर्दिनँ। तपाईँ लज्जाबोध हुनुपर्ने क्या, यस्तो पनि तपाईँको प्रधान न्यायाधीश हो भन्नुपर्दा। बिचमा यो कानुन भन्ने जो पत्रिका थियो, त्यो कानुन पत्रिकाले चाहिँ मलाई के कारणले पनि लगातार लेख्नमा र कार्यक्रमहरूमा सहभागी गराउन थालेपछि झन्डै 15 वर्षको त्यस अन्तरालमा कानुन क्षेत्रका धेरै लब्ध प्रतिष्ठित न्यायकर्मीहरू, अधिवक्ताहरू र त्यसमा लेख्ने, पढ्ने, चिन्तन गर्नेहरूको बिचमा मैले अलिकति समाहित हुने मौका पाएँ। त्यही बेला मेरो वरिष्ठतम न्यायाधीशहरू रायमाझी, के रायमाझी हुनुहुन्थ्यो, कृष्णजङ रायमाझी, कृष्णजङ रायमाझीसँग त एउटा कुन चाहिँ समितिमा म बसेको पनि थिएँ। कृष्णजङ रायमाझी, त्यसपछि खिलराज रेग्मी, रामप्रसाद श्रेष्ठ, विश्वनाथ उपाध्याय, यो खालका अलिकति सहकार्य गर्न चाहने, किनभने कानुनी क्षेत्रको एउटा समस्या के छ भने ब्युरोक्रेसी बढी नै छ त्यहाँभित्र। त्यो ब्युरोक्रेसी, अघि ओलिगार्कीको कुरा आयो, एरिस्टोक्रेसी पनि त्यहाँ बढी नै छ। एकजना प्रधान न्यायाधीश केशव, यस्तै केशव शर्मा, यस्तै उपाध्याय के भन्ने जस्तो लाग्छ, भर्खर बित्नुभयो कि जस्तो पनि लाग्छ मलाई। एकचोटि मैले सडकमा उहाँलाई भेटेँ, त्यही क्रमले गर्दाखेरि मैले श्रीमान नमस्ते भन्न भने, उहाँले एकदम यस्तो गर्नुभयो। मलाई अहिले पनि लज्जाबोध भइरहेछ, मैले कुनै एउटा मान्छेलाई नमस्ते गरेँ जसले यसरी फर्कायो भन्ने लाग्छ मलाई अहिले पनि। त्यो प्रवृत्ति हाबी छ कानुन क्षेत्रभित्र। दमननाथ ढुङ्गानासँग पनि लामो समयसम्म चाहिँ सङ्गत गरियो, बद्रीबहादुर कार्कीसँग पनि गरियो। यो सब हेर्दाखेरि मलाई के लाग्छ भने कानुनी क्षेत्रका लब्ध प्रतिष्ठित न्यायमूर्तिहरू, अधिवक्ताहरू, जस्तो प्रकाश वस्ती हुनुभयो, हरिहर दाहाल हुनुभयो, हाम्रो पवन कुमार ओझा हुनुभयो, सायद माथिल्लो तहका सबै कानुन व्यवसायहरूसँग म कुनै न कुनै रूपमा जोडिने मौका पाएँ यो अन्तरालमा, जुन मेरो ल्यागत होइन, मेरो हैसियत होइन, मेरो क्षेत्र पनि होइन, हुँदाहुँदै पनि जोडिन पाउनु भनेको, हुँदाहुँदै पनि त्यो अनुभव साथासाथ गर्न पाउनु भनेको मेरो जीवनकै एउटा अहोभाग्य जस्तो थियो। तर त्यो समयको प्रवाहमा हिँड्दा हिँड्दै कानुन क्षेत्र आज जहाँ आइपुगिराखेको छ, नेपालको न्याय क्षेत्र जहाँ आइपुगेको छ, न्यायाधीश र कानुन व्यवसायीहरूलाई जसरी अपमानित गरिएको हामीले सुन्नु परिराखेको छ, त्यो कमसेकम सही कुरा होइन। आजभोलि त न्यायाधीशहरूलाई नै खुल्लम खुल्ला बिचौलिया भन्न थालेका छन् मान्छेहरू। हरिकृष्ण कार्कीको अघि पनि यहाँ कुरा आयो, हरिकृष्ण कार्की कहाँ त म दिनको एकपल्ट जस्तो म उहाँको कार्यकक्षमा नै पुग्थेँ। त्यो खालको मित्रता पनि उहाँसँग भएको थियो पछिल्लो चरणमा मेरो। उहाँ अहिले सर्वोच्चमै हुनुहुन्छ, प्रधान न्यायाधीशको लाइनमा हुनुहुन्छ। जसरी न्यायालयभित्र एउटा हुर्मतको परिपाटी छिरेको छ, भोलि के हुन्छ केही पनि भन्न सकिँदैन। मुख्य कुरा चाहिँ त्यहाँ पुगेका न्यायमूर्तिहरूको त्यत्रो राष्ट्रिय प्रतिष्ठा छ जस्तो लाग्दैन जो हिजो थियो। लक्ष्मण हजारीले त्यति बेला मलाई पढाउँदाखेरिको एउटा लाइन मलाई अहिले पनि सम्झना आउँछ, कानुन व्यवसायी भनेका चाहिँ आधुनिक समाजका सन्तहरू हुन् भन्नुहुन्थ्यो। मलाई हाँस उठ्थ्यो।
सबैभन्दा दुर्गन्धित एउटा झोला बोकेर हिँड्ने वकिल कसरी सन्त हुन सक्छ? यो त हुनै नसक्ने कुरा हो। किनभने हाम्रो टोपबहादुर सिंहको एउटा लेख र एउटा अभिभाषण म अहिले पनि सम्झिन्छु। त्यो बेला कानुन क्षेत्रमा जोडिएका मान्छेहरू अथवा न्यायमूर्तिहरू समेतलाई अथवा खास गरी जो कानुन व्यवसायीहरू हुन्थे उनीहरूको नाम कानुन व्यवसायी थिएन, उनीहरूको नाम बोका थियो। कस्तो बदनाम त्यो नामै, कस्तो खराब भने नि। अनि पेसा पनि त्यही गर्नुपर्ने। पछिल्लो कालमा त यस्तो किसिमको एउटा न्यायालय क्षेत्रभित्र चाहिँ विषको प्रविष्ट भयो। समयको प्रभावमा उनीहरूको पेसा, उनीहरूको व्यक्तित्व, उनीहरूको छवि उज्यालो र तेजिलो भएर जानुपर्नेमा जहाँ यो आइपुगेको छ, हामीले बुझ्नुपर्ने विषय चाहिँ यो हो। विश्वनाथजीसँग मेरो अन्तरङ्ग कुराकानी हुने गर्थ्यो। यो टनकपुर मुद्दामा उहाँले अलिकति प्रसिद्धि पाउनुभएको थियो। पछिबाट यो मध्यावधिको प्रकरणले गर्दाखेरि उहाँलाई वास्तवमा बाँच्न नै सम्भव भएन। त्यही व्यथाले उहाँ दिवंगत हुनुभयो। वास्तवमा एउटा कुरा उहाँले मलाई भन्नुभएको थियो, दुईटा ठुला न्यायाधीशहरूले न्याय क्षेत्रका व्यक्तित्वहरूले भनेको कुरा म अहिले पनि सम्झिन्छु। गणेशराज शर्मासँग पनि मेरो अन्तरङ्गको सम्बन्ध भएको थियो, अघि मैले भनेको कानुनको पृष्ठभूमिमा। उहाँले भन्नुहुन्थ्यो एउटा शब्द म अहिले पनि सम्झिन्छु, हाम्रो दीपक गेवालीजी यहाँ हुनुहुन्छ, राजकाजमा पनि बस्नु भएको छ। यो वीरेन्द्रको जो वंश विनाशको प्रकरण थियो त्यसलाई लिएर गणेशराजजीले मलाई एउटा शब्द भन्नुभएको थियो, सुरेनजी तपाईँ त कोइरी भएको मान्छे हो, अब म भोलि के हुन्छु थाहा छैन, तर यो वीरेन्द्रको वंश विनाशमा जे भएको छ तपाईँले कुनै न कुनै रूपमा यसको चाहिँ उत्खनन गरेर मात्रै मर्नुपर्छ है भन्नुभएको थियो। त्यो कोइरी भनेको के थियो, यसको कानुनी इम्प्लिकेसन के हुन्थ्यो, यो टर्मिनोलोजीको गहिराई के थियो, मैले आएर डिक्सनरी पल्टाएँ। एकपल्ट होटल वैशालीमा एउटा कार्यक्रम थियो, एकजना ठुलो कानुन व्यवसायी आएर के भन्नुभयो भने रातको 9 भन्दा बढी बज्यो, गणेश राजी तपाईँलाई आज म पुर्याइदिनु पर्यो घरमा भन्नुभयो। उहाँले चाहिँ एकदम उपेक्षाको भावले त्यो मान्छेलाई हेर्नुभयो र के भन्नुभयो भने, तपाईँले के ठान्नुभएको, तपाईँकै गाडीमा चढेर म मेरो घरमा जाउँला भनेर सोच्नुभएको तपाईँले? बरु म सुरेनजीसँग पैदल यहाँबाट त्यहाँ जानको लागि मन्जुर गर्छु, तर म तपाईँको गाडीमा चढेर आफ्नो घर जान्न। म देख्थेँ कृष्णप्रसाद भण्डारीलाई अहिले पनि हामी देख्छौँ पुतली सडकमा अहिलेका जो जौरे वकिलहरू छन्, बोकाहरू कालो गाडीमा हिँड्छन्, ठुल्ठुलो कुरा गर्छन्, कुम हल्लाउँछन्। तर मलाई लाग्छ गणेश राजीले कहिले पनि त्यो सुविधा प्रयोग गर्नु भएन। मलाई लाग्छ कृष्णप्रसाद भण्डारीसँग पनि त्यो सुविधा छैन होला। यसको बिचमा केही तालमेल छ कि छैन, यो खोजी हुनु जरुरी छ। त्यसपछि विश्वनाथजीले एक दिन मलाई एउटा कुरा भन्नुभयो, सुरेनजी यो मध्यावधि प्रकरणमा जसरी मलाई बदनाम गरियो त्यो बदनाम त म त्यो वास्तवमा वहन पनि गर्न सक्दिनँ। त्यो बेला मेरो चाइनाको भ्रमण थियो, सायद कानुन मन्त्री हुनुहुन्थ्यो सुभाष चन्द्र नेम्बाङ, मेरा पनि मित्र हुनुहुन्छ। अघि मैले भनेको क्रोनोलोजीमा उहाँ पनि पर्नुहुन्छ, शम्भु थापा त पर्नुहुन्छ नै। अहिले शम्भु थापाको जुन रोल मैले देखेर मैले अनेक ठाउँमा सार्वजनिक रूपमा त्यसलाई लिएर बोल्नु पर्यो, किनभने पछिल्लो कालमा उहाँहरूले न्यायालयभित्र जे खालको एउटा पोजिसन बनाउनु भयो त्यसले न्याय क्षेत्रलाई उठाएन भन्ने लाग्यो मलाई। चोलेन्द्र शमशेरलाई प्रधान न्यायाधीशको श्रृङ्खलामा ल्याएर जोड्दाखेरि सायद म एकजना मात्रै मान्छे थिएँ नेपालमा, कोही अर्को थियो भने बोले पनि हुन्छ यहीँबाट, तर मेरो विचारमा त्यो व्यक्ति म मात्रै थिएँ जसको पोजिसन के थियो भनेदेखि चोलेन्द्र शमशेरलाई अन्यान्य तरिकाले सर्वोच्चमा पुर्याइएको छ।
पछिबाट जब नरहरिको किताब प्रकाशित भयो, कानुन मन्त्री रहनुभयो, मेरा पनि मित्र हुनुहुन्छ, युनिभर्सिटीबाट आउनुभएको छ उहाँ। त्यो किताबको जुन चोलेन्द्र शमशेर नियुक्ति सम्बन्धी प्रकरणको रातो पार्टीमा जो च्याप्टर प्रकाशित भयो, त्यो पढेपछि मलाई चोलेन्द्र शमशेरको विषयमा जे मेरो पोजिसन थियो, जे म भनेर आउँथेँ, त्यसमा मलाई पश्चातापको अनुभूति भयो। किनभने मैले जसरी बुझेको थिएँ चोलेन्द्र शमशेरलाई त्यहाँ पुर्याइएको विधि, त्यसको ठ्याक्कै प्रतिकूल उहाँले त्यहाँ लेख्नुभएको छ। तपाईँहरूमध्ये कतिले त्यो पढ्नुभएको छ त्यो मलाई थाहा छैन। भर्खरै एकजना कानुन व्यवसायीसँग मेरो कुराकानी भयो, मैले यो कुरा भने, खालि नरहरिको किताबको कुरा मात्रै गरेँ, त्यो कुरा नै उहाँले पढ्न दिनु भएन। किनभने नेपालीहरूको एउटा समस्या के छ भने अर्काको कुरा सुन्दै नसुन्ने, अर्कालाई सराहना गर्दै नगर्ने। यो के रोग नेपालीहरूमा पस्यो मलाई अचम्म लाग्छ। यस्तो त नहुनु पर्ने। अर्काको कुरा नसुनिकन कसरी आफ्नो कुरा भन्न सकिन्छ? त्यसलाई रिफरेन्स म्याटरको रूपमा भए पनि कमसेकम लिनुपर्ने हो। अनि तपाईँले पढ्नु भएको छ त्यो भने मैले पढेको त मैले छैन, त पढेको छैन भने तपाईँ कसरी त्यो बारेमा खण्डन मण्डन गर्न सक्नुहुन्छ त? अरे त के रहेछ भने नरहरि आचार्यले उल्लेख गरे अनुसार प्रकाश होस्तीहरूको जो आठजनाको समूह थियो, त्यो आठजनाको समूहलाई स्थायी नगर्नको लागि, सर्वोच्चमा प्रवर्धन गर्नको लागि नगर्नको लागि त्यो बेलाको सरकार कृत सङ्कल्पित थियो। 8-8 जना सर्वोच्चका न्यायाधीशहरूले पुनर्नियुक्ति नपाउने बित्तिकै त्यहाँ एउटा न्यायाधीशहरूको रिक्तताको स्थिति उत्पन्न हुन्थ्यो। 20-21 जना मध्ये 8-10 जना नहुनु भनेको त अहिले जो 32,000 सङ्ख्याको कुरा आइरहेछ, त्यो सङ्ख्या त्यत्रो बढी हुनको पछाडि उहाँहरूको अकर्मण्यता त जिम्मेवार छँदैछ। किनभने दुईटा मुद्दा हेरेर उहाँहरू दिन कटाउनुहुन्छ। उहाँले अझ यो भन्नु भएन हाई काट्नुहुन्छ फलानु गर्नुहुन्छ, तर दसैँ आयो, तिहार आयो, लोसार आयो, त्यो त भनेकै छैन उहाँले। दसैँ एक महिना अगाडि छ, अहिलेदेखि दसैँ लाग्छ। लोसार कहाँ छ कहाँ छ, अहिलेदेखि लोसार लाग्छ। 125 जात जाति छन्, चाडपर्वले मात्रै थिचेको छ नेपाली समाजलाई। अनि 32,000को डङ्गुर त्यहाँ नलागेर के डङ्गुर लाग्छ त्यहाँ?
कहाँ आफै गएर पुग्छ भने।
तपाईँहरूले अघि कसले भन्नु, उहाँले नै भन्नुभयो पढाइ लेखाइको कुरा।
ए ल ल ठिकै छ।
तपाईँहरूले पढाइ लेखाइ गर्नुभएको छ र अदालतमा? यदि तपाईँहरूले पढाइ लेखाइ गर्नुभएको भए देशको प्रधान न्यायाधीश कार्यकारी प्रमुखको कार्यकारीको प्रमुख भएर बस्दो हो? पढाइ लेखाइको न्यायाधीशले गर्ने व्यवहार हो भन्दा पनि मलाई त मुटु काम्छ। के हो सेपरेसन अफ ल भनेको? त्यो एउटा किसानले सम्झाउनु पर्ने। मैले खिलराज रेग्मीलाई भेटेँ त्यो बेला, यो जो दलवाला सम्पूर्ण कुरा खिलराजलाई दिन तयार थिए, आफ्नो असक्षमतालाई ढाक्नको लागि उनीहरू सबै कुरा गर्नको लागि तयार थिए।
ल ल ठिकै छ, अहिले म काटेर।
त्यस्तो बेलामा तपाईँले जे कुरा भन्नुभयो भने पनि हुन्छ। र मैले उहाँलाई भनेको थिएँ, तपाईँ प्रधान न्यायालयको पद चाहिँ छोडेर, यो अध्यक्ष सध्यक्ष होइन, प्रधान न्यायालयको पद छोडेर तपाईँ प्रधानमन्त्रीको पद क्लेम गर्नुहोस्, तर दुईटै पद नलिनुहोस् श्रीमान। यसले एकदम नराम्रो दृष्टान्त न्यायालयमा छोडेर जान्छ, तपाईँको बदनामी पनि हुन्छ। उहाँले त्यो कुरा मान्नु भएन। जब उहाँले आफ्नो कार्यकारी काम सिद्ध्याउनु भयो, त्यसको भोलिपल्ट नै उहाँले राजीनामा दिनुभयो। इतिहासलाई अहिले पनि के सूचना छैन भने उहाँले यस्तो काम किन गर्नुभएको। तर न्यायालयलाई एकदमै बदनाम गरेर उहाँ जानुभयो। त्यो नाङ्गै, त्यो जनै नलगाएको एउटा नाङ्गे प्रधान न्यायाधीश जो बनारसमा उत्तानो टाङ्लाएर बसिरहेको देखिन्थ्यो अस्ति, त्यो न्यायाधीशको म यहाँ कुरा गर्दिनँ। तपाईँ लज्जाबोध हुनुपर्ने क्या, यस्तो पनि तपाईँको प्रधान न्यायाधीश हो भन्नुपर्दा। तर उनले त लन्डनबाट ग्रेजुएट गरेको रहेछ। क्रमशः हामीलाई त युनिभर्सिटीमा त अथवा समाजमा त टिचरलाई त त्योभन्दा गएको मान्छे हुँदै हुँदैन भनेकै छन्, न कसैले छोरी दिन्छ न कसैले बुहारी दिन्छ, हामी त सिद्धिहाल्यौँ। तर तपाईँहरूको सबै पनि धेरै माथि त भएन। अघि दीपकजीले क्रोनोलोजिकल कर्मचारीभित्रको राजनीति मेडिकलभित्रको राजनीति, लयर्सभित्रको राजनीति, सर्वत्र राजनीतिको क्रोनोलोजी लिएर आउनुभयो। त्यस्तो किन भयो भन्ने प्रश्न हो र त्यसको निराकरण कसरी गर्न सकिन्छ भन्ने प्रश्न हो। त्यसपछि विश्वनाथजीले भन्नुभयो, सुभाष नेमाङ सँगै हुनुहुन्थ्यो, चाइनाको भ्रमण थियो, उहाँलाई दुईटा अफर आयो त्यो बेला। मध्यावधिको प्रकरण यहाँ चलिरहेको थियो मनमोहन अधिकारी विरुद्धको, उहाँलाई दुईटा अफर आयो त्यो बेला, या त 5 करोड रुपियाँ नगद, होइन भने अमेरिकाको राजदूत, जे मन पराउनुहुन्छ पाउनुहुन्छ, तर फैसला हाम्रो पक्षमा हुनुपर्छ, जुन कुरा कहिले पनि भएन। त्यसपछि यति व्यथा विश्वनाथको माथि हालियो, यति लखेटाइ भयो विश्वनाथको माथि। गिरिजाप्रसाद कोइरालाले पछि दोस्रो संविधान सभामा मनोनयन पनि गर्नुभयो समानुपातिकबाट, तर उहाँ त्यहाँभित्र प्रवेश गर्नु भएन र त्यत्तिकै उहाँ दिवंगत भएर जानुभयो। केदारनाथ उपाध्याय सायद उहाँको भाइ हो, पछि उहाँ राष्ट्रिय मानवाधिकार आयोगको सदस्य हुनुभयो। संयोगले त्यहाँ एक दुईजना मेरा मित्रहरू पनि परेका थिए। 6 वर्षको कार्यकाल हुन्छ कार्य त्यो राष्ट्रिय मानवाधिकार आयोगको। 6 वर्षको कार्यकालमध्ये 4 वर्ष भइसक्यो, उहाँहरू सही मात्रै गर्नुहुन्छ, तलब बुझ्नुहुन्छ, काम गर्नुहुन्न। अनि मैले यो भएपछि याके नेतीमा होटलमा एउटा कार्यक्रम थियो, त्यो कार्यक्रममा लब्ध प्रतिष्ठित सबै नेपालका पदाधिकारीहरू थिए, मुख्य सचिव पनि थिए, लीलामणि पौडेल ती मुख्य सचिव थिए। मैले उहाँलाई भने, यो जो राष्ट्रिय मानवाधिकारमा विवाद आइराखेको छ, यो विवाद लज्जाको विषय हो। संवैधानिक निकाय, त्यसको प्रमुख देशको प्रधान न्यायाधीश हुन्छ, अत्यन्त लब्ध प्रतिष्ठित व्यक्तिहरू त्यहाँ छन्, तर उनीहरूको हरकत यस्तो छ, यसले शोभा दिएन। त्यसपछि मैले तपाईँ मुख्य सचिव भएको हुनाले तपाईँको प्रधानमन्त्रीसँग पनि टच हुन्छ, नीति निर्णयमा तपाईँको पहुँच हैसियत पनि हुन्छ। यदि उहाँहरूले गल्ती गर्नुभएको हो भने के गल्ती गर्नुभएको त्यो मलाई भन्नुहोला, म उहाँहरूलाई राजीनामा गर्न लगाइदिन्छु। गल्ती नगर्नु भएको भए तपाईँले सुल्टाइदिनुपर्छ त्यो भने। तर उहाँले त्यतातिर टेर पुछार लाउनु भएन। मैले उहाँलाई सोधेँ, तपाईँहरूले यो हरकत किन गर्नुहुन्छ यहाँभित्र? तपाईँहरू हाजिर गर्नुहुन्छ, तलब खानुहुन्छ, अहिले सांसदहरूले जोगिरहेको छन् ट्याक्कै त्यही 26 करोड त यस अन्तरालमा उहाँहरूले कुनै एउटा काम नगरिकन त्यहाँबाट चाहिँ भत्ता लिएको भन्ने छ। कस्तो विडम्बना छ देशको। आम नागरिकले एउटा ट्रिटमेन्ट पाउँदैन गाउँमा, दिदीबहिनी सुत्केरी हुन नसकेर वीर हस्पिटलको करिडोरमा ऐया ऐया भनेर मरिरहेको हुन्छ। तिनको करबाट तिरिएको पैसाबाट तलब खाने कानुन निर्माताहरू त्यो तरिकाले तलब भत्ता बुझ्छन्, अनि हामीले यसलाई लोकतन्त्र भनेका छौँ। अर्को के हुन सक्छ? त्यसपछि मैले उहाँलाई सोधेँ, तपाईँहरू यो जागिर कसरी खाइरहनु भएको छ, तपाईँहरूलाई अप्ठ्यारो लाग्दैन भन्दा त यस्तो लज्जास्पद कुरा उहाँहरूले भन्नुभयो, जुन हरकत राष्ट्रिय मानवाधिकार आयोगमा हुन्थ्यो त्यो त म यहाँ भन्न पनि सक्दिनँ। एउटा प्रकरण केदारनाथ उपाध्यायसँग जोडिएको छ, त्यो पनि म यहाँ भन्नु उपयुक्त सम्झिन्न। तपाईँहरूलाई यो सब थाहा छैन? तपाईँहरू कानुन क्षेत्रमा 28 वर्ष काम गरेको भन्नुभयो, सुन्नु भएको छैन यो सबै? त्यसकारण तपाईँहरूले एउटा युगान्तकारी जिम्मेवारीको बोधका सँगसँगै यो नयाँ अभियान थालिदिनु भयो भने चुनाव हार्नुहोस् जित्नुहोस् त्यसले त्यत्रो महत्त्व राख्दैन। जे उपस्थिति म यहाँ देख्छु तपाईँहरूले चुनाव जितिसके जस्तो लाग्छ मलाई यो उपस्थिति देख्दा, किन तपाईँहरूको यस्तो उपस्थिति हुनै सक्दैन। किनभने अघि झोले भन्नुभयो नि हाम्रो दीपकजीले, झोलेहरूको चाहिँ त्यहाँ यस्तो घटजोड हुन्छ, झोलेभन्दा अर्को आइ नै पुग्दैन। तर त्यो सब झोलालाई ओढेर तपाईँहरू यहाँ आइपुग्नुभयो, मलाई अचम्म लाग्यो। 8 जना 9 जना हाम्रो वकिल आएर, हाम्रो इल्यागरे वकिल भन्छु म उहाँलाई, ट्याम कि ट्याम बारमा लात हान्दाखेरि कहाँ हुनुहुन्थ्यो तपाईँहरू? यी त वकिल हुनुहुन्छ बिचरा।
त्यो वकिलले गर्ने काम हो त्यो। त्यस्तो हुन्छ हाम्रो शैली, त्यसले हाम्रो एउटा चारित्रिक स्खलन देखाउँछ। रेस्पेक्ट गर्नुपर्छ। धम्क्याएर आएको मान्छे भए, त्यस कारण म त्यो धम्की खप्नपट्टि जान्न, हाम्रो भाषणलाई सिद्ध्याउनेपट्टि जान्छु। तपाईँहरूले मलाई मौका दिनुभयो, हकारेको नठान्नु होला। म तपाईँहरूको मित्र हुँ, तपाईँहरूको शुभचिन्तक पनि हुँ र कानुनी क्षेत्रको लागि चाहिँ गएको 4-5 वर्ष एकदमै सङ्घर्ष गरेर आइरहेको छु म, खबरदारी गरेर आइरहेको छु म। कानुनका जो उपभोक्ताहरू हुन् उनी पीडित भएको हुनाले न्यायालयभित्र जे कुरा भइराखेको छ गलत भइराखेको छ भन्ने आवाज पनि सँगसँगै दिएर आइरहेको छु। राजधानीमा बसेको हुनाले अघि मैले भनेको पृष्ठभूमिको कारणले धेरै न्याय क्षेत्रका साथीहरूसँग मेरो सत्सङ्ग भएको हुनाले अब म गणेश राजीलाई त बारम्बार सम्झिन्छु, एकदमै एकदमै निकटको नाता थियो मेरो। त्यस्ता त्यस्ता लयरहरू पैदा गर्ने सर्वोच्च अदालत हो नि हाम्रो। कस्तो नाम थियो भन्नुहोस् त ल। मैले बोर्डबहादुर कार्कीलाई सोधेँ, उहाँ पनि मेरो अन्तरङ्ग मित्र हुनुहुन्थ्यो। अब अहिले उहाँ एकदमै नराम्रो पीडामा, ब्रेन हेमरेजको समस्या उहाँलाई परेको, अब उभिन सक्नुहुन्छ कि सक्नुहुन्न त्यो म भन्न सक्दिनँ। मैले उहाँलाई सोधेँ, विश्वनाथजी, अब के अरे बोर्डजी, यो विश्वनाथजीको वास्तव खुबी चाहिँ के हो भनेर। विश्वनाथजीको वास्तव खुबी चाहिँ के हो भने उहाँ युगान्तकारी फैसला गर्न सक्नुहुन्छ। शेषराज शिवाकोटी पनि मेरो अभिन्न मित्र, उहाँले अनेक न्याय क्षेत्रको लेखन सम्पादन गर्नुहुन्छ। एकचोटि उहाँले मलाई हरिप्रसाद प्रधानको बारेमा एउटा लेख लेख्न भन्नुभयो। तपाईँहरूमध्ये कति हरिप्रसाद प्रधानको बारेमा कति गहिरोसँग जानकार हुनुहुन्छ त्यो म भन्न सक्दिनँ। तपाईँहरू त्यसमा यति जानकारी राख्नुहुन्न भने घरै नै गएर तपाईँहरू पल्टाइहाल्नुहोस्। छक्क परेँ म उहाँको व्यक्तित्व र उहाँको कानुनी प्रक्रिया त्यो पढ्दाखेरि मात्रै पनि छक्क परेँ म। बीपी कोइरालाको मित्र हुनुहुन्थ्यो, उहाँको फर्ममा काम गर्नुहुन्थ्यो बीपी कोइराला दार्जिलिङमा। जब पछि बीपी कोइराला गृहमन्त्री हुनुभयो, उहाँले नै उहाँलाई पिकअप गरेर सर्वोच्च अदालतमा छिराउनु भयो। राजनीति त सुरुदेखि नै छ यहाँभित्र, तर हरिप्रसाद प्रधान चाहिँ कानुनमा प्रतिबद्ध व्यक्ति हुनुहुन्थ्यो। आजको जुन कानुनी जो प्रणाली छ त्यो प्रणालीको संस्थापकै उहाँ हो वास्तवमा। त्यसपछि उहाँ घरबाट निस्किनुहुन्थ्यो, आएर उहाँ पूजा गरेर आउनुहुन्थ्यो, सर्वोच्चमा फेरि अर्को एउटा पूजा गर्नुहुन्थ्यो, अनि उहाँ इजलासमा गएर बस्नुहुन्थ्यो, कोहीसँग बोल्नुहुन्न थियो, बिचमा टक्क गएर बस्नुहुन्थ्यो र न्याय निरूपण गर्नुहुन्थ्यो, फैसला सुनाउनुहुन्थ्यो। तपाईँहरूमध्ये कतिले यो कुरा सुन्नु भएको होला? यो कुरा गर्ने त धेरै पर जस्तो लाग्छ मलाई। यस्तो सर्वोच्च अदालतको विद्यार्थी हो तपाईँहरू, यस्तो न्याय प्रणालीको आजको विरासत हो तपाईँहरू। कत्रो गौरव छ तपाईँहरूमा। त्यसलाई कसरी निर्वाह गर्ने र यो निर्वाहलाई न्यायका आम उपभोक्ताहरूसँग कसरी जोड्ने, यो दायित्व तपाईँहरूको। चुनाव हार्नुहोस् जित्नुहोस् त्यसले त्यत्रो फरक राख्दैन, तर यो दायित्वलाई फेरि एकपल्ट तपाईँले जनमानसमा लैजानुभयो भने मलाई लाग्छ त्यो युगान्तकारी हुनेछ। बाई the way तपाईँहरूले यसमा सफलता पाउनुहोस्, मेरो शुभकामना पनि छ। किनभने जुन किसिमको कार्टेलिङ र जुन किसिमको प्रवृत्ति बारभित्र हाबी छ, न्यायालयभित्र हाबी छ, त्यसको राजनीतिक पक्षको बारेमा मलाई समय भएन व्याख्या गर्नको लागि, मौका मिल्यो भने त्यतातिर पनि म जाउँला। तर मलाई आज एउटा आत्मविश्वास के लागेको छ भने तपाईँहरूलाई मैले केही कुरा भन्ने प्रयास गरेको छु, यसले तपाईँहरूको भित्र छोएको भएदेखि त्यसलाई मैले सफलताको बिन्दु ठान्नेछु र भविष्यमा सहकार्यको लागि तत्पर भएर बस्नेछु। बिदा लिन्छु।